4 of 5 भन्छ क्या उसले, 5मा 4 जना मन्त्रीहरू चाहिँ तपाईँको एनजिओ आइएनजिओको हुनै पर्यो। त्यो सहमतिमा यो सरकार बन्न दिएको छ उनीहरू, त्यो सहमतिमा सरकार बन्नु भएको छ। त्यसमा इन्डियनहरूको अर्को चाहिँ एउटा जोड, अब इन्डियनलाई त हात लिनु पऱ्यो नि, इन्डियनलाई हात नलिएर त काम गर्न त सकिँदैन यहाँ त, होइन? इन्डियनलाई हात लिन के गरेका छन्, इन्डियनले के शर्त राखेको छ, ल अमेरिकनको भए पनि युरोपियन भए पनि हाम्रो भए पनि इन्डियन दूतावासले ओके गरेको मान्छे मात्रै प्रधानमन्त्री। यो सुविधा इन्डियालाई दिएको छ, लाइनजोरलाई इन्डियाले ओके गरिदिने।
प्रधानमन्त्री
त्यही भएर केही मान्छे यो जेनजीको नेतृत्व भनेर केहीको सुन्छु मैले, अब त्यो हो कि होइन म त्यहाँ जान्छु, इन्डिया दूतावास जाऊ त्यहाँ सुक्दी लिएर आऊ भनेर बालेनले भनिदिए भनेर भन्ने कराइरहेको छ, होइन?
इन्डियन दूतावास जानु पर्दो रहेछ भने अर्का साम्पाङले
एउटा केही निकोलस भन्नेले मैले ल जाऊ इन्डिया दूतावास जाऊ र ओके
हर्कले पनि यही भन्दै गयो त फेरि।
हो होइन। अब उनले सत्य भन्या हुन् भने त्यो सत्य हो भन्ने कुरा मैले त ल्याइसकेको छु। जस्तो यिनीहरू 25 गते बैठक बसे, त्यही बालेनकै घरमा बैठक बसे, 26 गते त्यो निर्णय लिएर उनको थप के छ त्यो चाहिँ बुझ्न यिनले चाहिँ प्रतिनिधि त्यहाँ पठाएका छन्। अनि प्रतिनिधिहरू जो त्यहाँ जाने आउने कागजपत्र लाग्ने ती सबैले त बोली त सके नि त मिडियामा अहिले। अनि यिनले मलाई कन्सपिरेसी थ्योरी भने पहिले, अब त त्यही गएको मान्छे बोलिदियो, बाहिर मिडियामा बगबगाइरहेछ। भनेपछि यो अपवादबाट यो बाह्रो छैन, बिल्कुल कुल्ली कमारा कमारी हुन्। एनजिओ आइएनजिओले जे जे भन्छ।